केपी शर्मा ओलीले प्रधानमन्त्रीका उम्मेद्वारबीच सार्वजनिक बहसका लागि गरेको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह पछि हटे हो। दर्शकबिनहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका उम्मेद्वारबीच सार्वजनिक बहसका लागि गरेको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले जवाफ दिएका छन्। ओलीले आइतबार बिहान सार्वजनिक बहसको आह्वान गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। स्ट्याटसमा कमेन्ट गर्दै बालेनले बहसमा सहभागी नहुने बताएका छन्। आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफ्नै 23 गते बच्चाहरू मारेको आतङ्कवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतङ्कवादी चाहिँ कहिले स्वीकार्ने हो भन्दै प्रश्न खडा गरेका छन्। त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिन्छ, उनले ओलीलाई दिएको जवाफमा भनेका छन्। प्रधानमन्त्रीका उम्मेद्वारहरूले सार्वजनिक बहस गर्नुपर्छ भन्ने आवाज उठिरहेको बेला ओली आफैले आह्वान गरेका थिए। त्यस्तै यता नेकपा एमाले 6,67,000 भन्दा बढी जनालाई एउटै कुरा लेखेको चिठी पठाएको छ। एमाले पार्टीका सङ्गठित सदस्यहरू 6,67,000 जनाभन्दा बढीलाई चिठी पठाएको। पहिले सङ्गठित सदस्य रहेका र अहिले नवीकरण नगरेका सदस्यहरूलाई पनि चिठी पुगेको छ। आफूलाई चिठी आएको भन्दै केहीले सामाजिक सञ्जालमा पनि पोस्ट गर्न थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षरसहित एउटै कुरा लेखेको चिठी सदस्यहरूलाई पठाएको हो। अध्यक्ष ओलीले निर्वाचन लक्षित चिठी सदस्यहरूलाई पठाएका हुन्। फागुन 21 को निर्वाचनले देशलाई विनाशतर्फ धकेल्ने कि निर्माणको मार्गमा अघि बढाउने भन्ने हार जितको फैसला गर्ने कुरा उल्लेख गर्दै अध्यक्ष ओलीको हस्ताक्षरसहित चिठी सदस्यहरूलाई पठाइएको एमाले जनाएको छ। ओलीले देश निर्माणका लागि एमालेलाई बहुमतको आवश्यक रहेको पनि उल्लेख गरेका छन्। यसअघि ओलीको हस्ताक्षरसहित यस्तै कुरा लेखेको चिठी केन्द्रीय सदस्यहरूलाई पनि पठाइएको एमालेको भनाइ छ। यस्तै यता निर्वाचन आयोगको आचार संहिता लागू भएका कारण यही माघ 16 गते जनकपुरमा नेपाली काङ्ग्रेसले आयोजना गर्न लागेको प्रदेश स्तरीय चुनावी सभा हाललाई स्थगित गरिएको छ। मधेस प्रसार प्रचार विभाग प्रमुख नीतिश कुमार गुप्ताका अनुसार निर्वाचन आयोगको निर्देशन र आचार संहिताको पूर्ण पालना गर्नुपर्ने भएकोले कार्यक्रम स्थगित गर्ने निर्णय गरिएको हो। आगामी मिति र कार्यक्रम तालिका परिस्थिति अनुसार पछि सार्वजनिक गरिने उनले जानकारी दिए। नेपाली काङ्ग्रेसले लोकतान्त्रिक मूल्य मान्यता र कानुनी व्यवस्थाप्रति प्रतिबद्ध रहँदै आयोगको निर्णयको सम्मान गरेको उनको भनाइ थियो। त्यस्तै त नेपाल प्रहरीका 17 जना प्रहरी कर्मचारी विभिन्न मितिदेखि आफू खुसी गैर हाजिर भएको भन्दै प्रहरी प्रधान कार्यालयले कार्यालयमा उपस्थित हुन आग्रह गरेको छ। आज एक सूचना जारी गर्दै कार्यालयले गैर हाजिर रहेका प्रहरी कर्मचारीलाई 7 दिनभित्र स्पष्टीकरण सहित उपस्थित हुन आग्रह गरेको। उनीहरूले खोज तलास गराउँदा र सूचना टाँस भइसक्दा समेत कार्यालयको सम्पर्कमा नआएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। गैर हाजिर हुने प्रहरीहरूमा एकजना प्रहरी सहायक निरीक्षक, एकजना प्रहरी हवलदार, एकजना सहायक हवलदार, 11 जना प्रहरी जवान र 3 जना कार्यालय सहयोगी रहेका छन्। प्रहरी प्रधान कार्यालयले बाटोको म्याद बाहेक 7 दिनभित्र आफू गैरहाजिर हुनुको कारण खुलाएर सन्तोषजनक स्पष्टीकरण जवाबसहित उपस्थित नभए नियमावली अनुसार सेवाबाट हटाउने चेतावनी समेत दिएको छ।